अहिले दिन भइसक्यो। यो 7-7 दिनसम्म यो दियो कलश के हो के बा? टिका लाउने भने त एउटा साइतको दिन पो लाइन्छ त। यो 7-7 दिनसम्म लाउने चलन चाहिँ मलाई मन परेन है।
कसलाई कसलाई भन्यो तैँले? आफै निधारभरि ढलक्क रातो टिका ढल्काएर बसे, अनि त्यही टिकालाई गाली गरेर बसे।
मैले यो टिकालाई गाली गरे हो त बा, यो चलनलाई पो गाली गरेको त। अब यो टिका भनेको त साइतमा एक दिन पो लाउने त, आज नि लाएको छ भोलि नि लाएको छ, टिका लाउने बहानामा खाने बहानामा पुरै टिका लाउँदै पुस्दै आज टिका लाउँदै पैसा उठाउने बहाना गर्दै हिँडेको छ। मलाई यस्तो बहाना पो मन पर्दैन, यो चलन पो मन परेन भनेको त।
के यार त्यस्तो बाबाई, अब हामीले ल्याएर चलन होइन, अब बाबादेखि आएको चलन यही हो, अब परिवर्तन गरेर हामीले सक्दैनौँ। अब दसैँको बेला लाउरे बा भन्छन्, अब टिका लाउन आउँछन्, आशीर्वाद दिनु पऱ्यो लाउरे बा भन्छन्। अब आशीर्वाद दियो, टिका सिका लगाइदियो, अनि हात फैलाउँछन्। अब पैसै माया त होला नि, अब पैसा दिएन भने फेरि ठुसुक्क पर्छन्, मुन्टो उता बग्यो।
हो, मैले पनि भन्नु खोजेको कुरा यही हो के बा, संस्कृतिभित्र विकृति बढी भयो भनेर। अब टिका लाउन आउँछु भनेका छन्, ठ्यास्स चाडा कोसा केरा लिएर आएका छन्, टिका लाएका छन्, पैसा लिएका छन्, खाएका छन्, अझ मिलेसम्म त यहीँ बासै पनि बस्न खोज्छन्। हेर्नुहोस् बा, आज अन्तिम दिन, भोलि त पुर्ने भइहाल्यो। आज पनि कोही टिका लाउन आयो भने नि म त जुठो परेको छ भनिदिन्छु।
चाडबाड बेला के के अल्छीलाई कुरा गर्थ्यो थाहा होइन तुसो।
किन कुटुन बा? बा म त यिनीहरूलाई भर्खर फोन आयो जुठो पऱ्यो भनिदिन्छु।
ए यो सी भने म त सक्दिनँ, त्यो सक्दिनँ।
लाउरे बा नमस्ते।
नमस्कार नमस्कार। आयो तिम्रो कति ढिला गरेका हो, तिम्रो हिजो आउनु पर्ने मान्छे।
हो त, अब भ्याइएन, हाम्रो पनि पाहुना थियो नि त घरमा, त्यही भएर।
ए ओहो, कति के ल्यायो, नल्यायो भने हुन्थ्यो।
कसैले
अनि तिमीहरू चाहिँ यी गाउँका छिमेकी भएर आज आउने हो टिका लाउन? टिका दिन आउनु सक्दैनौ?
अब दिदी पनि टिकाको दिन आउनका लागि त भ्याउनु पनि पर्यो नि। उहाँ हाम्रा घरमा बासँग टिका लाउन आउनेको ताती छ, हामी त पकाएर बनाएर खुवाउँदा खुवाउँदै ठिक्क है दिदी।
हेर न हेर, त्यसको भएको धाक लाग्यो मेरो अगाडि आएर। अनि तिम्रो बाउलाई सोधेर टिका लाउन आएकी मका आफै जान आएका।
अब कस्तो कुरा गर्नुभएको के अरे लाउरे बाले पनि। अब दसैँमा टिका लाउन आउँदा पनि कसैलाई सोधेर आउँछ नि त। अब यो दसैँको टिका भनेको त शत्रु शत्रुमा मेलमिलाप गराउने टिका हो, बोलचाल नहुने एक आपसलाई मिलाइदिने टिका हो क्यारे।
अब टिका लगाइदिनु त बरा, के अरे टिका लाउन यसपालि नपाइने भयो।
ल किन, के भएर, कसले छेक्छ तपाईँलाई?
कसले छेक्नु पर्यो? अहिले भर्खर फोन आयो जुठो पर्यो अरे।
हो
अनि यो दियो सियो अनि धुपबत्ती अनि यो टिका चाहिँ के नौटङ्की हो त यो?
के नाटक पारेको नि? अहिले भर्खर फोन आएको भनेको सुन्नुहोस्, यहाँ हेरी नपत्याउने नम्बर हेरी,
हो, लमरै छ
ए दिदी यिनीहरूको कुरा।
जुठो पऱ्यो भनिरहेको छ।
ए दिदी तपाईँकोमा वाइफाई छ?
ऊ बाउलाई भन्न, अब वाइफाई भन्यो कि हाम्रो बाउलाई ज्वरो आउँछ।
यो वाइफ हो कि स्वाइफ हो, कति कुरा गर्दैछ यसो मात्रै कर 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 धेरै नगरे मलाई।
मैले गरेँ हो र।
अब बर त्यो बाटुले अहिले कस्तो घाँडो भएछ, टोक्नु बोक्नु, त्यो आशेको ललियमा ल्याएर घर त्यो वाइ हो कि फाइ फिट गरिहालिन्छ। रातभरि गाउँका मान्छे आएर करसा आएर चाहिँ नेट चलाएर हो भन्दा त।
अब त्यसो भए के गर्ने त नि बहिनी?
अब के गर्नु नि दिदी, यहाँ नेट पनि छैन टिका पनि छैन। बरु जाउँ बाटोली काकीकैतिर जाउँ, अनि वहीँ नेट पनि चलाउला टिका पनि लाउला ल।
ए यो के गरेको नि होइन,
ए बा के लोभ गरेर भने छोडिदिनु,
अब टिका पनि छैन, यो कोसेलीको चाहिँ के काम नि?
ल्याइसके कसैले के
खानै नपाएको जस्तो। अहिले टिका लाएर दिनु पऱ्यो भने 200-200ले 400 जान्थ्यो, त्यो 200मा खलफुला आउँदैन। कति लोभ गरेको के गर्न पनि बुढेसकालमा मर्ने बेला जति लोभ गरे नपुग्दो रहेछ।
मुखा कसैले फुटिएन।